हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। अहिले हामी धरान वडा नम्बर 4 स्थित
7
14लाई पार गर्दै 4 मा प्रवेश गरिसकेका छौँ र आज चाहिँ कुनै काम विशेषले गर्दाखेरि हाम्रो यात्रा तय भएको हो।
प्रवेश गर्ने।
मरेर मरेर खोला तरेर उकालो निस्किँदैछौँ। लगभग लगभग तपाईँ देख्न सक्नुहुन्छ वरिपरिको दृश्यहरू। माथि चाहिँ हाम्रो कौशिला मिस जाँदै हुन्छ एक्लै।
राजेन दाइलाई नि भन्नुपर्छ नि,
आयो हामी वीरताको,
गाथा कोरेर
हामीलाई राजेन्द्र दाइलाई नि भन्नुपर्छ नि।
आयौँ हामी।
आयो हामी वीरताको गाथा कोरेर।
आउँथ्यो कहिले बहिनी भनेर कमेन्ट गराएको थियो कौशिला पनि, मलाई नि के अरे उता फसेको भनेर कि मलाई नि कहिले हो बहिनी भन्नु है भनेको थियो क्या उसलाई कौशीलाई।
ल है, ए साँच्ची नि कमेन्टमा थियो त, म कमेन्टमा देखिरहेको थिएँ राजेन दाईको।
बहिनीले नि स्पष्ट भनेको छैन, हामी पुगेर आयौँ दाजु मात्रै भनेको छ।
अब हामी गएको हेरेर उयो गर
ठिकै छ, उहाँको प्रतिनिधित्व गर्दै हामी जाँदैछौँ त।
तपाईँको खुट्टामा चाहिँ के को त्यो दाग?
यो डरुवा हो, गर्मी आउने बित्तिकै भ्याइहाल्छ।
डढेको
पेन लगायो भने पेन टच हुन्छ, चिलाएको चिलाएकै।
दबाई लगाएको लगाइ गर्नु
पोहोर दाजुकोदेखि नै मैले औषधि लगाएको थिएँ क्यार है।
लौ ल
होला। गर्मीमा हो यो धेरै एलर्जीको उयोहरू।
बाटो बिर्सिनु भएन है मिस।
पोहोर र पगार चाहिँ मलाई पनि डर आयो है, घमाउरो जस्तो हेरेर। त्यो कोभिडको सुई लगाएर हो कि जस्तो लाग्दैछ है।
कोभिडको सुई त मेरो त 4 चोटि पो।
त्यो लगाएपछि चाहिँ मेरो धेरै एलर्जी आयो। त्यसैले एलर्जी आउँछ अरे नि, कसैलाई के हुन्छ अरे, एलर्जी धेरै आयो। अब चाहिँ पच्दै गयो कि क्या हो, रिफाइन हुनु आँट्यो होला, दुईचोटि लगाएको,
खै
बुस्टर डोज पनि लगाइनँ।
बुस्टर।
लट्ठी छ भने खोला चढ्दा पनि धेरै राम्रो हुन्छ नि फेरि।
हो त,
हो त, त्यो त चाहिन्छ लट्ठी।
शम्भु दाजुलाई नदेऊ न, हामीलाई देऊ।
होइन, फोटो खिचिदिनु न एउटा लु त, उहाँको एउटा
कसको
ल अब चाहिँ हामी गाउँ लाग्यो हो
तपाईँको लाउँदैछ
जान्छ
बगरबाट।
ल्याउनु त तपाईँलाई काम
यहाँ फोटो चाहिँ खिच्नु ल भनेको।
एउटा फोटो खिचिदिनु दिदीको यहाँ
सिर्जना बहिनीलाई
फोटो खिच्दै हुन्छ।
मकालु र कञ्चनजङ्घा टोलाइरहेछन्,
मेरोमा फोटै आउँदैन।
अस्तिको फोटो
गाउँ गाउँमा लाल सेनाको भर्ती खुलेको छ।
बन्दुक राइफल
सानो
लाल किल्ला बनाउँदै अरुण जोगिएर झर्नु है, म त झरिहालेँ।
कुदेर झऱ्यो भने त घुँडा सुँडा फेरि जान्छ।
ल
लकडाउनतिर यता हेलो
ल अब हामी लगभग लगभग धरान झरिसक्यौँ।
हाम्रो अफिसियल क्यामेरा तल हेरिराखेको छ नि त अनि।
यता हो, त्यता होइन, त्यता होइन, यता हो सर्टकट।
तिम्रो माया छ कति कति भनौँ भने नौमुरी तिल जति तै पारी बन बुझाउन खोज्छु बुझ्दैन
भनौँ भने ए ती बन
अझै हो?
पापी मन।
यता यता हजुर, खोलै पुगिन्छ त्यहाँबाट त।
ए म त यता पो भने।
त्यता खोला पर रोड। तर ओह्रालो झर्दा नि पसिनै निकालो हो
ओह्रालो बाटो हिँड्नु गाह्रो छ नि यहाँ, बरु उकालो अडिन्छ कि ओह्रालो त।
होइन। यो यस्तो रहेछ कि त्यो ज्यान थाम्नु पर्दछ आफै।
हजुर हजुर, यो हाम्रो के हो नाम, असन भाइहरूको हो।
पहिला हामी यहाँ कहाँ पहिला यहाँ तोङबाई राख्थ्यौँ खाथ्यौँ क्यार।
उहाँ अघि निस्किनु हुने दाइको हो, ऊ यहाँ निस्किनु हुँदै थियो नि।
ए के लाग्दैछ भन्नुभयो?
कौशला मिस, कौशला मिस, के लाग्दैछ अरे त्यति हिँडेको?
हजुर कैडा पहिले गेम खेलाइराख्दा त
हेर मायाको रङ्ग पहाडभरि। ल है, हामीहरू धरान चार कटेर जाँदै हुन्छ त हाम्रो दिदीहरू। ल हिलो छ हिलो।
सास आयो अब चाहिँ।
आमामामा, यो के फलेको यस्तो?
बोगटे हो गाई यो।
यो भोगटे भनेको यही हो दिदी?
हजुर हजुर,
बाफ्रे, फर्सी जस्तो देखिन्छ त।
त्यो झरी परेर
कोही खाँदैन बट्टैमा भोगटे भन्ने गीत त यसैकोदेखि बनाएको रहेछ। भोगटेले म मात्रै ओगटे। ल हामी पुलमा आइपुग्यो। अघि तपाईँले पुलदेखि निस्किनु भएको दिदी के?
होइन, खोलाबाटै निस्केको
ए
अहिले त गाह्रै रहेछ
हो नि दिदी, अहिले त कहाँ बगाइहाल्छ नि यतिकोले त। सुनसुन पानीलाई माया, सुनसुन पानीलाई